नलजा के हौ यसरी मम्मीले।
मेरो विद्यार्थी
यता यता। ल ल ल ल। हेलो एन्ड नमस्ते सबैजनालाई, नयाँ ब्लगमा स्वागत छ। अनि मैले यहाँ रुममै भ्लग आज किन स्टार्ट गरेँ भन्दाखेरि चाहिँ यो ठाडो छ नि, यो चल्नै छोड्यो। 3 दिनको लोन लिन मिल्छ सर, म यहाँबाट प्रोभाइड गरिदिइहाल्छु भनेर हिजो बेलुका भने होइन, बेलुका 6 बजीतिर, राति 12 बजीदेखि चल्नै छोड्यो यो। यसको अफिसमै जान लागेको म होइन, यो त झिकेर निकालेर राख, मेरो पैसा फिर्ता दे, म अर्को हाल्छु भनेर भन्नु पऱ्यो म। यो नेट काम रहन्छ है, यो क्लासिक टेक भन्ने नेट यस्तो हुन्छ भन्ने मैले थाहा भएको पनि थिइनँ। मैले पहिल्यै सबै यसको यो भिडियो पनि बनाएर खिचेर नि हालेको थिएँ होइन, कस्तो खालको हो, यसले समस्या के निम्ति आउँछ, यसको फाइदा के हुन्छ, म राख्दैछु, मैले पहिल्यै भनेको थिएँ तपाईँहरूलाई। अहिले आएर यस्तो भयो। 3 महिनाको पैसा कसले तिर्छ कि 3400-3500 रुपियाँ, 3 महिनाको 3400-3500 रुपियाँ, एक महिनाको 1600 कि 1500 रुपियाँ। घाँस के अब म जान्छु त्यहीँ अफिसमा। मान्छे हुनुहुन्न?
त्यो खाना खान जानुभएको छ, एकैछिन हो।
खाना खान जानुभएको छ?
हजुर।
एकजना मात्रै हुनुहुन्छ मान्छे?
दुईजना हो, अर्को चाहिँ आउँदैछ।
यस्तो छ ब्रान्चको अफिसको हालत त अनि इन्टरनेटको। अहिले भर्खरै मैले त्यो हुन्छ नि उसमा कस्टमर केयरमा फोन गरेको थिएँ होइन, ठैगोमा ब्रान्च नै छैन भनेर भन्थेँ। म यहाँ सोध्दै सोध्दै आएको, यहीँ भेटिसकेँ मैले। यस्तो झुट बोल्छ यिनीहरू, म यहाँ कम्प्लेन गर्न जान लागेको भनेर थपाइसकेको थिएँ क्या। त्यही भएर दसैँ लाग्यो, आधै घन्टा बसेँ त्यो अफिसमा, कोही स्टाफ नै आएन। म हिँडेँ। अब त्यो नेट म झिकेर फालिदिन्छु, म अर्को राख्छु, आजै अर्को नेटको सेवा सुविधा के कस्तो छ खोज्छु। त्यो भेजा खराब गरेँ यार मैले। त्यो ठाउँमा त हाम्रो ब्रान्च नै छैन भन्छ, कहिले के भन्छ, यिनीहरूले दिमाग खराब गरिसक्यो मेरो। 2 दिन भइसक्यो नेट नचले, यस्तो नि हुन्छ। 3 दिनलाई लोन दिन्छु भन्थ्यो, हिजो राति एकछिन दियो, त्यतिकै। सिन मेरो एकदम नाजुक भइरहेको छ आज। कस्तो भन्दाखेरि एलर्जीले पनि होला, यस्तो नाक चिलाइरहेको छ कि हाच्छिउँ आएर रुगा लागिसक्यो। सो म चाहिँ अहिले नर्भिक आएको थिएँ हस्पिटल एकछिन होइन, अनि अहिले चाहिँ म लगनखेलतिर जाँदैछु, त्यो सरलाई लिनु छ, अनि त्यस पछाडि म अफिस जान्छु। आज भ्लग खासै बनाउन सकिएला जस्तो छैन। मैले भ्लग चलेन भनेर बनाउनु गरेँ होइन है, मलाई अलिक सन्चो नहोला जस्तो भयो कि अहिले 1-1.5 घन्टा भयो। सो म चाहिँ अहिले अफिस अगाडि आइपुगिसकेँ होइन। यहाँ यस्तो हालत भइरहेको रहेछ बाटोको आज त, जानु त बाइकहरू पनि नजाने भइरहेको रहेछ। यहाँ यसरी बाइक राख्दैछ, गाडी राख्नु नि अप्ठ्यारो भयो। यता कलेजको प्रोग्राम हुनु लाग्यो क्या होलीको होइन, पुरै सेटअप भइरहेको छ। एकछिन पछाडि अब यहाँ कार्यक्रम पनि होला, पुरै साउन्ड फुल साउन्ड दिएर। अब म नि धेरै बेर बस्दिनँ अफिसमा, निस्किहाल्छु एकछिन पछाडि त। नयाँ नयाँ मान्छेहरू भेटिएको छ आज सर्वोच्चमा। म सर्वोच्च धेरै दिनपछि आएको छु आज। हाम्रो पेमा दाई, यता राजेन्द्र दाई, ओ चिके खुवा हेर्नु छैन, त्यहाँ दाई पनि हुनुहुन्छ। धेरै दिनको अन्तरालपछि आज भित्र आइदिएको, दाइहरूसँग टक्क भेट भयो। मलाई रुगा लागेर मऱ्यो मलाई भए, म खासै आज अलिक सन्चो छैन, बोल्दिनँ। म चाहिँ अहिले आएको छु अन्नपूर्ण होटेलमा होइन। अनि यहाँनिर मलाई चाहिँ लास्टै नै रुगाले सताएर पनि टाउको पनि दुखिरहेको थियो। अनि मैले अघि चाहिँ मेडिकल पसेर यति धेरै दबाईहरू लिएर आएको छु कि है, हरेक कुरै नगरौँ, यत्रो धेरै औषधि खानुपर्ने भयो। रुममा नि छ औषधि, यहाँ गाडीमा नि छ एउटा औषधि है। लास्टै गाह्रो बनायो कि मलाई एक्कासी, यो किन यस्तो हुन्छ कहिलेकाहीँ यार होइन। अनि त्यहाँ म मेरो भेप पनि सकिरहेको थियो। अनि म अहिले चाहिँ यहाँ सरहरूलाई मिटिङमा छोडिदिएर चाहिँ भेप लिन जानु पऱ्यो भनेर सोचिरहेको छु। मैले चाहिँ यो 35 mg को लिक्विड पनि लिइसकेँ। अनि मैले सौरन दाईको मान्छे हो म भनेर उहाँले चिन्नु भएछ, अनि मलाई डिस्काउन्ट पनि दिनुभएको थियो यसमा हल्का। अनि मैले यो लिएर आइसकेँ। अब एकछिन पछाडि यहाँ अन्नपूर्णबाट निस्किनु पर्ने हुन्छ। म चाहिँ अहिले रुममा आइपुगेँ सर्लक्क लाएर होइन। अनि मम्मीले त खानासाना नै बनाइसक्नु भएछ। के बनाएको अरे तरकारी?
आलु कोपी, ए काउली।
यस्तो नि हुन्छ तरकारी बसाएर के अरे? मलाई जाउँ न, क्याप नलजा के हौ यसरी मम्मीले।
मेरो विद्यार्थी।
यता यता ल हेर, ल ल ल। मम्मीले रुममा तरकारी आलुमा पानी हाल्नुभएछ, अनि यता मोबाइल हेरे अरे, उता कति बेला आलु चाहिँ उहाँ पाकेर पनि दाल बनाइसकेछ, आलु र काउली त।
दाल भएछ।
अघि उता दाल पनि पकाएको छ अरे। है है। अनि अघि दिउँसो फोन गरेर मम्मी नेट चल्यो भनेर मैले फोन गरेँ, लोन पनि दिँदो रहेछ कि 3 दिनको लागि, चल्यो भनेर भनेको छैन चलेको भन्छ, नम्बरमा फोन गरेँ होइन। अनि मैले वाट्सएपमा भिडियो कल गरेको, चलेको छैन नेट भनेको, खै चल्दैन अरे के। सो अब भनेको खानासाना खाएर सुत्नुपर्ने हुन्छ मलाई, आज अलिक सन्चो छैन होइन, अनि आज राम्रो भ्लग पनि खिच्न पाइनँ भन्दै आजको भ्लग यतैतिर एन्ड गर्दै सबैजनालाई गुड नाइट भन्न चाहन्छु। अनि अब तपाईँहरूको होली के कस्तो हुँदैछ, राम्रोसँग मनाउनु होला होली। सबैजनालाई गुड नाइट भन्दै भेट्छौँ हामी भोलिको भ्लगमा। बाई।